15मा ल्याउने बजेट, यी कुराहरूलाई आज अनावरण गरिने, आज सार्वजनिक गरिने नीतिगत प्राथमिकताहरूकै आधारमा चाहिँ ती कार्यक्रमहरू, योजनाहरू बन्नेछन्। यसमा ससाना कुराहरू होइन। हामीले यो राजकाजको जहाजलाई कुन दिशातिर लाँदैछौँ भन्ने कुराको स्पष्ट ऐलान हुने गरेर यो कुराको अहिले यो कार्यक्रम सम्पन्न लगत्त हुँदै हुँदै गर्दा हामीले त्यसलाई अगाडि ल्याउनेछौँ। र भोलि अन्य फागुन 8 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक धरातल, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन छान्नेदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा आजको नेपाली समाज कहाँ अडिएको छ, नेपाली राजनीतिक संस्कारको चरित्रलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ र अर्थतन्त्र कुन मोडमा गएर पुगेको छ र यसलाई कहाँ लाने हो भन्ने कुराबारे 10वटा झलक पनि हामीले चित्रित गरेका छौँ। तिनै आधारहरूमा हाम्रो पार्टीले यो समाज, यो अर्थतन्त्र, यो राजनीतिलाई कसरी बुझेको छ, यसका व्यथिति विकृति रोगहरू के के हुन् र त्यसको निदान के हुन सक्छ भनेर हामी अगाडि बढ्ने गरेर यी 100 आधारहरू पेश गरेका छौँ। सुशासनको विषयमा, अर्थतन्त्रको विषयमा, शिक्षा स्वास्थ्यको विषयमा, प्रकृति संरक्षणको विषयमा, परराष्ट्र मामिलामा र मुलुकलाई कता लान खोजेका हौँ भन्ने कुरा स्पष्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। दलमुक्त राज्य संयन्त्र, न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सेवामा अब लाइन होइन अनलाइन भन्ने अवधारणा, संविधान र संस्थागत सुधारको बहस र मिसन मोडमा कार्यक्रम कार्यान्वयन गर्ने र राज्यप्रति नागरिकको भरोसा र विश्वास बढाउने गरी हामी अगाडि बढ्नेछौँ। अर्थतन्त्रमा हामी दशकौँदेखि थापिराखेका सुधारहरू अगाडि बढाउँदैछौँ। आर्थिक फड्को मार्नका लागि बाधक मानिएका दर्जनौँ ऐन र नियमावलीहरू हामी एकैपटक खारेज गर्दैछौँ। स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने निजी क्षेत्र हाम्रो साझेदार हुनेछ, अर्थतन्त्रको भरपर्दो सारथी हुनेछ। सबै करहरूको बोझ हामी घटाउनेछौँ, झन्झटिला प्रक्रियाहरूको जालो हामी च्यात्नेछौँ। त्यसैले निजी क्षेत्र देशमा रहेका, विदेशमा रहेका नेपालमा लगानी गर्नुपर्छ या आर्थिक गतिशीलता ल्याउनुपर्छ भनेर चिन्तित तमाम इमान्दार निजी क्षेत्रका साथीहरूलाई म आह्वान गर्न सक्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्। आइटीमा, कृषिमा, पर्यटनमा, खनिजमा, उत्पादनमूलक उद्योगमा, सेवा व्यापारमा हामी तपाईँहरूको साथ दिन चाहन्छौँ। अब सरकारको ढोका तपाईँहरूले चार्ने होइन, निजी क्षेत्र ढकढक्याउँदै हिँड्ने होइन, तपाईँको दैलो दैलोमा सरकार आउने प्रत्याभूति म दिन चाहन्छु। अर्को 5 देखि 10 वर्षमा हामी नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने प्रण गरेका छौँ। त्यसैले अहिले अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व बैङ्कहरूले निम्न आयलाई 1135 डलरभन्दा मुनि, तल्लो मध्यम आयलाई 1100 चान्चुनदेखि 4500सम्म, उपल्लो मध्यम आयलाई 4500देखि 13,000 डलरसम्म र उच्च आयलाई 13,000 डलरभन्दा माथि मापन गर्ने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानजनक मध्यम आयको भन्दाखेरि हामीले त्यो तल्लो मध्यम आय र उपल्लो मध्यम आयको थ्रेसहोल्डतिर यो मुलुकलाई हामीले निरन्तर सेवा गर्ने अवसर पायौँ भने त्यहाँ पुर्याउँछौँ भन्ने एउटा ठुलो सङ्कल्प गरेको छ। यसका लागि स्थिर मूल्यमा, प्रचलित मूल्यमा होइन, स्थिर मूल्यमा कम्तीमा पनि वार्षिक 7% आर्थिक वृद्धि गरेर 5 वर्ष त्यसलाई निरन्तर कायम गर्न सक्यौँ भने यो देशले आजसम्म बनाउन नसकेको आर्थिक जग हामीले 5 वर्षभित्र बनाउनेछौँ। त्यसपछि प्रति व्यक्ति आम्दानी कम्तीमा पनि 3000 डलर पुर्याउनेछौँ 5 देखि 7 वर्षको अवधिभित्र र 3 करोड नेपालीहरूले प्रत्येक शिरमा कम्तीमा पनि 3000 डलरको हिसाब गर्ने, त्योभन्दा बढी गर्ने हो भने एउटा असाध्यै महत्त्वपूर्ण मानकको नजिक नजिक हामी पुग्नेछौँ। त्यो भनेको नेपालको गतिशील अर्थतन्त्रलाई अर्को 5 देखि 7 वर्षमा प्रचलित मूल्यमा, स्थिर मूल्यमा होइन, प्रचलित मूल्यमा मापन गर्दाखेरि 100 अर्ब डलरको, 100 बिलियन डलरको इकोनोमी हामी बनाउने प्रण गरेका छौँ। यसरी आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, कृषि गरेर पनि धनी बन्न सकिन्छ भन्ने त्यो आशा अब हामीले जगाउनु छ। यी कर्णालीका उर्वर डाँडाहरूमा, फाँटहरूमा हामीले यो आशा जगाउनु पर्नेछ। वित्तीय नीति र प्रोत्साहनहरू अनिश्चित छन्, मल र बिउ अनिश्चयको घेरामा छ, उत्पादन र बजारको मूल्यहरू अनिश्चयको घेरामा। अब हामी निदान निकाल्छौँ, यसलाई सम्बोधन गर्छौँ र मैले भने जस्तै कृषि गरेर पनि शानदार जीवनयापन गर्न सकिन्छ भन्ने प्रत्याभूति राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्नेछ। प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो सन्देश छ, नेपाल तपाईँ र तपाईँकै सन्ततिका लागि हुनेछ। एक पटकको नेपाल।
माथि घरको छतहरूमा ठुलो सङ्ख्यामा उपस्थिति देखिएको छ। कृपया तपाईँहरू त्यहाँनिर अलिकति असुरक्षा हुन सक्छ, तल झरिदिनु होला। आफ्नो सुरक्षा कृपया यहाँहरूले आफै गर्नुहुनेछ। यस कुरामा, यस सुरक्षाको कुरामा संयमित हुनुहुनेछ भन्ने कुराको म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँहरू सम्पूर्ण साथीहरू एकपटक कर्णालीबाट हामी सबैले जय घन्टीको नारा लगाउनेछौँ। साथीहरू, हामीले कर्णालीबाट एकपटक जय घन्टीको नारा लगाउनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी, जय घन्टी, अब की बार, अब की बार। धन्यवाद,
यो सातो खाने क्रम रोकिने छैन। मुलुकले परिवर्तन खोजेको छ, परिवर्तन हुन्छ, हाम्रै पालामा हुन्छ। भोलि गएर हाम्रो सन्ततिले हामीलाई नसराप्ने गरेर सन्ततिले हामीलाई पछाडि फर्केर गाली नगर्ने हिसाबको परिवर्तन हामी गर्छौँ भन्ने कुरा लागेका छौँ। समग्र कर्णाली लगायत देश बनाउन हिँडेका हामी यो पुस्तालाई कुनै पनि हालतमा रोक्ने छुट पनि छैन र देश नबनाउने छुट पनि छैन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशैभरिबाट हार्ने छुट पनि छैन। समग्र देशबाट तपाईँको बहुमत सहित, त्यो दुई तिहाईको बहुमत सहित गएर संविधान संशोधन गरेर जनताका आधारभूत एजेन्डा र आधारभूत आवश्यकताहरूलाई मूल मर्म र भावनाका साथ सिरोपर गर्दै अगाडि बढ्ने कुरा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता गरेको छ। त्यही अनुरूप म छिटकै क्षेत्र।
धेरै धेरै धन्यवाद। आदरणीय साथीहरू, कृपया अगाडिको साथीहरू कृपया पछाडि गइदिनु होला। कृपया र्याडको साथीहरू, स्वयंसेवक साथीहरू, त्यसै गरी सुरक्षा निकायका साथीहरू, कृपया सम्पूर्ण साथीहरूले अगाडि रहनुभएका साथीहरूलाई कृपया पछाडि जानका लागि अनुरोध हामीले गरिरहेका छौँ। कृपया अगाडि रहनुभएका प्रिय जेनजी साथीहरू कृपया पछाडि गइदिनु होला। तपाईँहरू अगाडिको लागि भन्दा पनि पछाडि जानमा जोड दिनुहोला। यस कुरामा यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। यसै गरी हामीले कार्यक्रममा ढिला नगरिकन मन्तव्यकै क्रमलाई अगाडि बढाउँदैछौँ। अबको क्रममा यहाँहरूको माझमा पार्टी केन्द्रीय सहमहामन्त्री, यसै गरी मन्तव्यको क्रममा हाम्रा आदरणीय पार्टी पिल्लर, आदरणीय पार्टी सभापति आदरणीय नेता रवि लामिछानेज्यू, वरिष्ठ नेता बालेन्द्र शाहज्यू, आदरणीय उपसभापति डोक प्रसाद अर्याल, आदरणीय डाक्टर सोडी महतले, केन्द्रीय सहमहामन्त्री विपिन कुमार आचार्यज्यूलाई हामीले यस स्टेजमा भव्य सभ्यताका साथ स्वागत गरिसकेपछि फेरि पनि अब हामीले कार्यक्रमलाई मन्तव्यकै क्रममा अगाडि बढाउन गइरहेका छौँ। आफ्नो मन्तव्यलाई निरन्तरता दिनको लागि आदरणीय नेता क्षेत्र नम्बर 2 सुर्खेतका उम्मेदवार रमेश कुमार सापकोटाज्यूलाई म आफ्नो मन्तव्यलाई निरन्तरता दिनको लागि हार्दिक अनुरोध गर्दछु।
गाइज, घन्टेहरूलाई त कसैले चिनेको छैन है। मैले त यहाँ कोही सबै भाडामा आए जस्ता छन्।
पैसा दिएको घन्टेहरूले पैसा दिएर बजाएको के फ्रीमा बजाउलान् भन्यो, पैसा नदिएर त्यसै बजाए त यी घन्टेहरूले।